हामी सबैजनालाई थाहा छ मानव जीवन अस्थायी छ। हामी सबै जन्मन्छौँ, बाँच्छौँ र अन्तमा मर्छौँ। जय मसीह यहाँहरू सबैजनालाई। प्रिय साथीहरू, मानव जीवन अस्थायी छ, यो हामी सबैजनालाई थाहा छ। हामी जन्मन्छौँ, हामी बाँच्छौँ र अन्तमा हामी मर्छौँ, यो पनि हामी सबैजनालाई थाहा छ। मानिस जन्मन्छ र उसले हरेक कुराहरू उपभोग गर्छ, संसारमा रमाउँछ, खुसी हुन्छ। कतिले दुःख भोग्छन्, कतिले सङ्घर्ष गर्छन्, कतिजना सुखमै हुर्किन्छन्, कतिजनाले विभिन्न कुराहरूसँग ठक्कर खान्छन्, कतिजना लड्छन्, कतिजना उड्छन्, तर अन्तमा उनीहरू मर्छन्। यसो हुँदै गर्दा फेरि पनि म भन्न चाहन्छु, मानव जीवन अस्थायी छ। हामी सबैजना जन्मन्छौँ, बाँच्छौँ र अन्तमा मर्छौँ। तर परमेश्वरले हामीलाई मृत्युको लागि होइन, अनन्त जीवनको लागि उहाँले हामीलाई सिर्जनु भएको छ। हामी मृत्युको लागि बनिएका होइनौँ। परमेश्वरले तपाईँ र मलाई मृत्युमा रहनको लागि बनाउनु भएको होइन, तर अनन्त जीवनको लागि सिर्जनु भएको छ। तर पापको कारण मानिसले परमेश्वरबाट टाढा हुनु परेको छ। पापको कारण मानिस परमेश्वरबाट टाढा हुनु परेको छ। रोमी 6:33 हामी पाउँछौँ, मानिसले पाप गरेकै कारणले परमेश्वरसम्म पुग्नदेखि मानिस चुकेको छ। किनभने पापको मतलब मृत्यु हो। पाप भनेको मृत्यु हो। पापले चाहिँ मृत्युमा पुर्याउँछ। तर परमेश्वरको उपहार हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। हो, पापले मृत्युमा पुर्याउँछ, तर खुसीको कुरो तपाईँ र मेरो निम्ति चाहिँ उपहार छ। त्यो चाहिँ प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। उहाँले प्रिय तपाईँ र मलाई अनन्त जीवन दिन चाहनुहुन्छ, जो चाहिँ सित्तैमा कुनै पनि मोल तिर्नु पर्दैन, कुनै पनि मूल्य चुकाउनु पर्दैन। मानिसले आफ्नो प्रयासले मुक्ति पाउन सक्दैन। कतिचोटि हामी मुक्ति पाउनलाई प्रयास गर्छौँ, होइन? प्रयास गर्छौँ, दुःख गर्छौँ, यो गर्दा हुन्छ कि, यहाँ जाँदा हुन्छ कि, यो बलि चढाउँदा हुन्छ कि, हामी धेरै सङ्घर्ष गर्छौँ, तर अन्ततः हामीले मुक्ति पाउँदैनौँ। तर तपाईँ र मैले मुक्ति पाउनको निम्ति चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्नै पर्छ। मानिसले आफ्नो प्रयासले मुक्ति पाउन सक्दै सक्दैन। त्यसैले परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, जसले हाम्रो पापहरूको लागि क्रुसमा मर्नुभयो। तर अब उहाँ क्रुसमा मर्नुभयो भनेदेखिलाई यहीँनिर चाहिँ सबै कुराको अन्त हुँदैन। तर येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो। पहिलो कोरिन्थी 15:20 भन्दछ, येशू ख्रीष्ट चाहिँ मरेकाहरूबाट पुनर्जीवित हुनुभयो। ख्रीष्ट मरेकाहरूबाट जीवित हुनुभयो। यो चाहिँ तपाईँहरू मेरो निम्ति आशा हो। संसारमा धेरै ईश्वरहरू आए, तर सबैजना मरेर गए, बितेर गए। तर एकजना जो चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ, जसले चाहिँ मृत्युलाई जित्नुभयो, उहाँ चाहिँ 3 दिन 3 रात पछाडि फेरि पनि बौरी उठ्नुभयो। यसैले उहाँले भन्नुभयो, म पुनरुत्थान र जीवन हुँ। यूहन्ना 11:15 म पुनरुत्थान र जीवन हुँ। कुनै पनि ईश्वरले यो भन्न सक्दैन, तर एकजना ईश्वर जो चाहिँ सत्य ईश्वर हुनुहुन्छ, तपाईँ र मलाई बनाउनु हुने परमेश्वर, उहाँले चाहिँ भन्नुहुन्छ, म पुनरुत्थान र जीवन हुँ। जसले उहाँमाथि विश्वास गर्छ ऊ मरेपछि पनि जीवित रहन्छ। हो, मानिस चाहिँ अस्थायी छ, मानिसको शरीर अस्थायी छ। मानिसको शरीर एक दिन माटोमा गाडिन्छ। मानिसलाई हाम्रो सब गाडिएको ठाउँले पनि याद गर्दैन, सबै कुराले बिर्सिन्छ, सबै कुराले हामीलाई भुल्छ। यस संसारबाट हाम्रो स्मृतिहरू हराउँछ, मानिसहरूले हामीलाई बिर्सिन्छन्। तर अचम्मको कुरा, जसले चाहिँ उहाँलाई विश्वास गर्छ, येशू ख्रीष्टलाई विश्वास गर्छ, ऊ मृत्युपछि पनि जीवित रहन्छ। भन्नुको मुताबिक मृत्यु चाहिँ अन्त होइन, मृत्यु चाहिँ अन्त होइन, मृत्युले चाहिँ अन्त गर्दैन, तर येशूले चाहिँ अनन्त जीवन दिनुहुन्छ। येशूले चाहिँ अनन्त जीवन दिनुहुन्छ। तपाईहरु मेरो निम्ति खुसीको कुरो, येशूले चाहिँ अनन्त जीवन दिनुहुन्छ। हामी मर्छौँ, विश्वासी पनि मर्छ, सबैजना मर्छ, तर शरीरमा, तर हामी भित्र भएको आत्मा, यदि तपाईँले चाहिँ शरीरमा हुँदा नै चाहिँ प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ भने चाहिँ तपाईँ र मेरो निम्ति खुसीको कुरो छ। येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन छ। त्यो अनन्त जीवन जो येशू ख्रीष्टले तपाईँ र मलाई सित्तैमा दिन चाहनुहुन्छ, त्यो उपहार जो चाहिँ बहुमूल्य उपहार तपाईँ र मेरो निम्ति सित्तैमा, बहुमूल्य भनेको चाहिँ जुन जसको कुनै पनि मूल्य कसैले चुकाउनै सक्दैन, त्यस्तो खालको उपहार चाहिँ ख्रीष्ट येशूले आज तपाईँ र मेरो निम्ति गर्नुभएको छ। त्यो कलवारीको क्रुसमा आफ्नो प्राणलाई अर्पण गरेर तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति। यसैले प्रिय, येशू ख्रीष्टले तपाईँ र मलाई माया गर्नुहुन्छ। उहाँले हाम्रा सबै पापहरू उठाउन चाहनुहुन्छ। उहाँ मर्नुभयो र पूर्ण जीवित हुनुभयो ताकि हामीहरूले अनन्त जीवन पाउन सकौँ। यदि तपाईँ आजै उहाँलाई विश्वास गर्न चाहनुहुन्छ भने र येशू ख्रीष्ट नै जीवनको आशा हुनुहुन्छ भनेर विश्वास गर्न चाहनुहुन्छ भने, यदि तपाईँ र म मुक्तिको खोजीमा भौतारेर हिँडेका छौँ भने, येशू ख्रीष्टमा मुक्ति छ भनेर हामी विश्वास गर्छौँ भनेदेखिलाई आज नै तपाईँ र मेरो निम्ति मुक्ति उहाँले हामीलाई दिनुहुनेछ। त्यो मुक्तिको समय चाहिँ तपाईँ र मेरो निम्ति आज नै हुन सक्नेछ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। म विश्वास गर्छु येशू ख्रीष्टको प्रेम तपाईँ र मैले पक्कै पनि अनुभव गऱ्यौँ र यो भिडियो मार्फत हामी तपाईँहरूलाई इन्करेज गर्न चाहन्छौँ, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र सित्तैमा उद्धार र मुक्ति पाउनुहोस्। यहाँहरू सबैजनालाई जय मसीह।